Class 8 students. Now questions number 5. Two questions number 4 has already completed. Now questions number 5. Questions number 5 मा के भनेको छ, a cubical block is 10 centimeter long. एउटा क्युबिकल ब्लक छ जुन चाहिँ उसको लेन्थ कति छ त 10 सेन्टिमिटर हो र त्यो क्युबिकल ब्लक चाहिँ कहाँ राख्यो त टेबलमाथि राख्यो है, टेबलमा राख्यो। How much area does it cover, उसले अब कति एरिया कभर गर्छ त है। यहाँ टोटल सर्फेस एरिया भनेको छैन, सिधै कति एरिया कभर गर्छ त त्यो एरिया मात्र निकाल्नु छ। हामी लेखौँ त 5 को A, LENGTH length of cubicle block L equal to कति दिएको छ त 10 सेन्टिमिटर। अब हेर्नु है, क्युबिकल ब्लक है, क्युबिकल ब्लक हो यानि कि क्युब हो, त्यसको के त लेन्थ र ब्रेथ के हुन्छ इक्वल हुन्छ। हाम्रो यहाँ टोटल सर्फेस एरिया भनेको भए 6L square हुन्थ्यो, यहाँ टोटल सर्फेस एरिया भनेको छैन, मात्रै के भनेको छ भन्दा त्यो टेबल चाहिँ कति कभर गर्छ त है, टेबल मात्र कति कभर त्यति मात्र निकाल्ने भनेको छ। हामी निकाल्नु त area of cubicle, how much does it area it cover, कति एरिया कभर गर्छ त on the surface of the table. Table अब सिधै एरिया निकाल्दै area of CUBICL cubicle BLOCK block के हुन्छ फर्मुला हाम्रो एल स्क्वायर, एल भनेको त 10 सिएमको स्क्वायर कति हुन्छ त 100 cm square. So therefore यहाँ लेखिदिनु पर्छ how much area does it cover, it cover COVER it covers 100 meter square on the surface of, on the it covers यति meter area on the surface of the table है। यो हाम्रो चाहिँ के हो त क्वेसन्स नम्बर 5 को ए है। त्यस्तै अब हाम्रो 5 को बी, 5 को बीमा है, 5 को बीमा के भनेको छ त find the total surface area. Total surface area पनि भनेको छ र ल्याटरल सर्फेस एरिया पनि भनेको छ, जसको हाइट लेन्थ र ब्रेथ है, हाइट लेन्थ र ब्रेथ चाहिँ दिएको छ। यहाँ हाइट लेन्थ र ब्रेथ दिएको छ। अब हामीले लेखाउनु त ल length LENG solution LENGTH length of के त हाम्रो चक छ है, लेन्थ अफ चक CH, त्यो पनि के त lateral surface chalk CHALK chalk, length कति दिएको छ त हाइट लेन्थ एन्ड ब्रेथ है, हाइट लेन्थ एन्ड ब्रेथ। त हाइट यो भयो, लेन्थ यो, लेन्थ कति छ त 20 centimetre, breadth of chalk, breadth कति दिएको छ त अब हाइट लेन्थ ब्रेथ भनेपछि 15, अनि हाइट अफ चक कति दिएको छ त 25। अब हामी निकाल्नुपर्छ नाउ के त total surface area, total surface area of chalk को फर्मुला के हुन्छ त 2 times LB plus LH plus BH, 2 को 2, एल कति छ त हाम्रो 20, एल कति हो हाम्रो 20 इन्टु बी कति छ 15 प्लस फेरि एल कति हो 20, एच कति हो 25, एच हाम्रो 25 प्लस त्यस्तै फेरि बी कति हो 15 इन्टु 15 इन्टु र एच कति हो त 25, 25 यहाँ लेखौँ है। अब यहाँ म गरिदिन्छु, यहाँ लेखिदिन्छु है। ल 2 इन्टु कति हुन्छ त यो 300 है, मल्टिपल 300 प्लस यो कति हुन्छ त 500।
500 र अर्को हाम्रो 25, 25 into 15, 375, 375। अब सबैलाई जोडौँ, प्लस 300 प्लस 500 र 2 इन्टु कति आयो त? 1175 इन्टु 2, 2350 आन्सर। त्यस्तै हाम्रो अगेन के छ? Lateral surface area, LATER, lateral surface area of chalk equal to formula के हुन्छ हाम्रो? 2 LH plus BH। 2 को 2, एल हाम्रो कति दिएको छ त? एल हाम्रो 20 र एच हाइट कति दिएको छ त हाम्रो? 25 प्लस फेरि बी कति दिएको छ त हाम्रो? 15 र एच कति दिएको छ त? 25। 2 यो कति हुन्छ त? 500 प्लस 15 into 25, 375, 2 into यो कति जोड्दाखेरि 875, 875 into 2, 1750 cm square answer. Okay, class 8 students, today up to questions number 5 only, and remaining questions I will provide you next videos. So thanks for watching and please subscribe my channel.